प्रधानमन्त्री प्रचण्डसँग राष्ट्रसङ्घका महासचिव गुटेरेसको भेटवार्ता। नेपालको शान्ति प्रक्रिया टुङ्ग्याउन प्रधानमन्त्रीले मागे राष्ट्रसङ्घको सहयोग। गुटेरेसको भ्रमणबाट नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध थप बलियो हुने प्रधानमन्त्री प्रचण्डको विश्वास। हमासको आक्रमणमा 10 नेपालीले ज्यान गुमाएको प्रति राष्ट्रसङ्घका महासचिव गुटेरेसले गरे दुःख व्यक्त। सभामुख देवराज घिमिरेसँग पनि महासचिव गुटेरेसले गरे भेटवार्ता। राष्ट्रसङ्घ महासचिवको भ्रमण प्रयोजनहीन र आश्चर्यजनक रहेको कमल थापाको टिप्पणी। सोल्टीमा भोज खान नजाने, विदेशमा सम्पत्ति राख्न नपाउने व्यवस्था गरौँ भन्दै सांसद प्रेम सुवालको आग्रह। मुगु सामूहिक हत्या प्रकरण हत्याराको नजिक पुगेको प्रहरीको दाबी। दशैंपछिको पहिलो कारोबार दिनमा सेयर बजार राताम्य, कारोबार रकममा पनि सन्नाटा। आपसी विवाद हुँदा ढुङ्गाले हानेर छोराले गरे बुबाको हत्या। अरुण तेस्रो जलविद्युत आयोजनाको काम 2 महिनादेखि ठप्प। पोखरामा नगर बस दुर्घटना, 11 जना घाइते, 3 को अवस्था गम्भीर। बेलायती संसद भवनमा अभिनेत्री मनिषा कोइराला सम्मानित। लासाका नेपालीको कथामा बनेको वृत्तचित्र चिनिया अवार्डमा प्रथम। र T20 विश्वकपमा छनौट हुनु एकमात्र लक्ष्य भएको नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलको भनाई। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। विशेष त देश विदेशमा घटेका घटना, राजनीतिक खबर लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ। प्रधानमन्त्री प्रचण्डसँग राष्ट्रसङ्घका महासचिव गुटेरेसको भेटवार्ता भएको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसबीच भेटवार्ता भएको छ। सिंहदरबारमा भएको भेटवार्तापछि प्रचण्डले द्विपक्षीय हित र राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका विषयमा विश्वासका साथ सौहार्दपूर्ण वातावरणमा छलफल भएको बताए। महासचिव गुटेरेससँगै उभिएर पत्रकारसँग उनले भने, जलवायु परिवर्तन र नेपालमा त्यसको नकारात्मक परिणामलाई कम गर्न संयुक्त राष्ट्रसङ्घले खेलेको भूमिकाको प्रशंसा भयो। आउने दिनमा सहयोगको अपेक्षा गरेका छौँ। सङ्क्रमणकालीन न्याय अन्तिम चरणमा रहेको भन्दै उनले यसमा अन्तर्राष्ट्रिय समुदाय र संयुक्त राष्ट्रसङ्घको भूमिकाबारे पनि कुराकानी भएको बताए। नेपालको आर्थिक विकास र समृद्धि 2030 को एसडीजीको लक्ष्यमा नेपाललाई साथ सहयोगबारे पनि छलफल भयो प्रधानमन्त्रीले भने। उनले थपे, नेपालको राजनीतिक उतार चढाव, शान्ति प्रक्रियाबारे उहाँलाई धेरै थाहा छ। नेपालले विश्व शान्तिका लागि शान्ति सेनामा सेना प्रहरीको भूमिका मुक्त कण्ठले प्रशंसा गर्नुभयो। त्यसको उचित सम्मान होस् भनेर कुरा राख्यौँ। यो भ्रमणपछि राष्ट्रसङ्घ र नेपाल अन्तर्राष्ट्रिय रूपमा सम्बन्ध सहजीकरण गर्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरेका छौँ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले हमासको आक्रमणमा परी इजरायलमा ज्यान गुमाएका 10 जना नेपालीप्रति दुःख व्यक्त गरेका छन्। आइतबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको भेटपछि महासचिव गुटेरेसले हमासको आक्रमणमा ज्यान गुमाएका नेपाली विद्यार्थीप्रति दुःख व्यक्त गरेका हुन्। उनले इजरायलमा निधन भएकाको परिवारप्रति समवेदना व्यक्त गरे। उनले हराइरहेका विपिन जोशी सुरक्षित फर्किने विश्वास समेत व्यक्त गरे। महासचिव गुटेरेसले हमासको इजरायलमाथि गरेको आक्रमणको गहिरो निन्दा पनि गरे। उनले भने, म फेरि दोहोर्याउन चाहन्छु, सर्वसाधारणको ज्यान जाने गरी हमासले गरेको आक्रमण निन्दनीय छ। महासचिव गुटेरेसले सर्वसाधारणको ज्यान जाने गरी भएको आक्रमण अस्वीकार्य भएको पनि बताएका छन्। उनले तत्काल युद्ध अन्त्य गर्न दुवै पक्षलाई आग्रह गर्दै कब्जा लिएका नागरिकलाई बिना शर्त रिहाई गर्न आग्रह गरे। महासचिव गुटेरेसले सबै पक्षले अन्तर्राष्ट्रिय मानवीय कानुनको पालना गर्नुपर्ने बताए। नेपालको 4 दिने औपचारिक भ्रमणमा आएका संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेसँग पनि भेटवार्ता गरेका छन्। भेटका क्रममा सभामुख घिमिरेले व्यस्तताबीच नेपाल भ्रमणमा आएकोमा गुटेरेसलाई स्वागत गर्दै नेपाली जनता, नेपालको संसद र व्यक्तिगत रूपमा भ्रमणको सफलताको शुभकामना दिएका थिए। नेपालको संसदको नियमावली नै राष्ट्रसङ्घका महासचिवबाट सम्बोधन हुन सक्ने व्यवस्था रहेको उल्लेख गर्दै गुटेरेसको सम्बोधनलाई नेपाली जनताले पनि चासोका साथ हेरेको घिमिरेले उल्लेख गरेका छन्। नेपालले सफलतापूर्वक आफ्नै मौलिक राष्ट्रिय अपनत्वसहित तथा आफैले नेतृत्व गरी शान्ति प्रक्रिया निष्कर्षमा पुर्याएको सभामुख घिमिरेले स्मरण गर्दै नेपालको शान्ति प्रक्रिया पूरा गर्न राष्ट्रसङ्घीय मिसन अनमिनको मध्यस्थताले ठूलो सहयोग गरेको बताएका थिए। नेपाल संक्रमणकालीन न्याय प्रक्रियालाई सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग मार्फत तार्किक निष्कर्षमा पुर्याउन प्रतिबद्ध रहेको उनले जनाए। राप्रपा नेपालका अध्यक्ष कमल थापाले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमण प्रयोजनविहीन भएको टिप्पणी गरेका छन्। गुटेरेसको सम्मानमा आज सोल्टी होटलमा राखिएको रात्रिभोज बहिष्कार गर्ने उनको तयारी छ। महासचिव गुटेरेसले हमास इजरायल युद्धमा ध्यान नदिएको थापाले आरोप लगाएका छन्। अतिथिलाई स्वागत छ तर भन्दै उनले लेखेका छन्, इजरायल गाजा युद्धमा प्रत्येक दिन सयौं व्यक्तिहरूले ज्यान गुमाइरहेका छन्। नाकाबन्दीले लाखौंको जीवन कष्टकर भइरहेको छ। यस्तो बेला संक्रमणकालीन न्यायको उपेक्षा गर्ने सरकारको निम्तोमा संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसको प्रयोजनविहीन नेपाल भ्रमण आश्चर्यजनक छ। स्रोतका अनुसार सोल्टीमा आयोजना हुने रात्रिभोजमा थापालाई पनि निम्तो आएको छ, तर उनी जाने छैनन्।
नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले नेपालीको सम्पत्तिको सीमाङ्कन गर्ने र विदेशमा सम्पत्ति राख्न नपाउने व्यवस्था गर्न आवश्यक रहेको बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद सुवालले विदेशमा नेपालीको सम्पत्ति भएको खबर बाहिर आएको भन्दै नेपालीको सम्पत्तिको सीमाङ्कन गर्न आवश्यक रहेको बताए। उनले नेपालीलाई योग्यता अनुसारको काम र काम अनुसारको ज्याला पाउने बन्दोबस्त गर्नुपर्ने उल्लेख गरे। उनले देशको सन्तुलित विकास गरी अहिले भइरहेको बसाइसराईलाई व्यवस्थित गर्नुपर्ने र अहिले भएको सरकारी बिदाको 1/4 बिदा कटौती गर्नुपर्ने माग गरे। मन्दु गाउँमा 3 सन्तानसहित आमाको हत्या प्रकरणमा प्रहरीले अनुसन्धानको हत्यारा नजिक पुगेको दावी गरेको छ। कुकुरसहित अनुसन्धानमा परिचालित प्रहरी अहिले घटना भएको स्थान छायना त्रारा नगरपालिका 6 मन्दु गाउँ वरपर अनुसन्धानमा तल्लीन छ। प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाका अनुसार अहिले प्रहरीले महत्त्वपूर्ण प्रमाण फेला पारिसकेको भए पनि अझै अनुसन्धान भने जारी राखेको हो। हामीले महत्त्वपूर्ण प्रमाण भेटाएका छौँ। हामी अहिले शङ्का लागेकालाई सोधपुछ गर्नेदेखि नियन्त्रणमा लिनेसम्मका कामहरूमा लागेका छौँ। अनुसन्धानको नजरमा परेकाले घटनासँग संलग्न रहेको सत्य तथ्य र प्रमाणित प्रमाण जुटेपछि नियन्त्रणमा लिई हामी तपाईँहरूलाई जानकारी दिन्छौँ, उनले भने। दशैंपछिको पहिलो दिन नेपाली शेयर बजार राताम्य बनेको छ। साताको पहिलो दिन आइतबार नेप्से परिसूचक 28.18 अङ्कले घटेको हो। कारोबार सुरु भए लगत्तै ओह्रालो यात्रा थालेको नेप्से परिसूचक अन्तिममा बढ्ने सामान्य प्रयास गरे पनि उकासिन नसकेको हो। फलस्वरूप बजार परिसूचक 1.48%ले घटेर 1887.65 अङ्कमा आइपुगेको छ। कारोबारमा आएका 200 कम्पनीको सेयर मूल्य घटेपछि बजार पोजिटिभ बन्न सकेन। नेप्से घटेको दिन 27 स्क्रिप्टको मात्र मूल्य बढेका छन् भने 7वटा स्थिर रहे। आइतबार कुल 283 स्क्रिप्ट किनबेच भएका छन्। कैलालीको सुदूरपूर्वी जानकी गाउँपालिकाका एक युवकले आफ्नै बाबुको हत्या गरेका छन्। गाउँपालिकाको वडा नम्बर 3 लायकपुरमा 24 वर्षीय गणेश चौधरीले आफ्नै बुबा 45 वर्षीय हिरासिंह चौधरीको हत्या गरेका हुन्। इलाका प्रहरी कार्यालय टिकापुरका डीएसपी विश्वराज अधिकारीका अनुसार मदिरा सेवन गरेका बुबासँग छोराको विवाद हुँदा घटना भएको हो। आपसी विवाद भएका बेला ढुङ्गाले प्रहार गरेपछि बुबाको मृत्यु भएको देखिन्छ। आपसी विवाद भएको बेला ढुङ्गाले प्रहार गरेपछि बुबाको मृत्यु भएको देखिन्छ, डीएसपी अधिकारीले भने। घटनामा संलग्न छोरालाई शनिबार नै नियन्त्रणमा लिएर अनुसन्धान थालिएको छ। घटनामा संलग्न गणेशलाई म्याद थपका लागि जिल्ला अदालतमा पठाएको डीएसपी अधिकारीले बताए। सङ्खुवासभामा निर्माणाधीन 900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजना प्रवेश मार्गको मुआब्जा नपाएपछि पीडितहरू गत 16 गतेदेखि आन्दोलनमा छन्। खाँदबारी नगरपालिका 4 छयाङकुटीदेखि चिचिला गाउँपालिका 2 दिदिङ सडक खण्डको छुट मुआब्जाको माग गर्दै पीडितले सडक आन्दोलन गर्दै आएका छन्। छयाङकुटी दिदिङ पुखुवा सडक खण्डको 24 किलोमिटर क्षेत्रको मुआब्जा पटक पटक माग गरिए पनि मुआब्जा नपाएपछि पीडित अनिश्चितकालीन रूपमा आन्दोलनमा उत्रिएका हुन्। पीडितहरूले दशैंमा पनि आन्दोलनलाई निरन्तरता दिएका छन्। अरुण तेस्रो प्रवेश मार्ग मुआब्जा पीडित सङ्घर्ष समितिले आयोजनाको निर्माण सामग्री ढुवानी अवरोध गरी आन्दोलनलाई निरन्तरता दिएको छ। सो सडक खण्डमा अरुण तेस्रो आयोजनाको निर्माण सामग्री ढुवानीमा अरुण तेस्रो प्रवेश मार्ग मुआब्जा पीडित सङ्घर्ष समितिले रोक लगाउँदै आएको छ। पोखरामा नगरबस दुर्घटना हुँदा 11 जना घाइते भएका छन्। पोखरा महानगरपालिका 17 छोरेपाटनबाट पोखरा 22 बुम्दी बुम्दी जाँदै गरेको नगरबस गैयाखेतमा दुर्घटना भएको हो। घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। बसमा 30 जना यात्रु थिए। घाइतेहरूको पोखराका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। अभिनेत्री मनिषा कोइराला बेलायती संसद भवन हाउस अफ कमन्समा आयोजित समारोहमा सम्मानित भएकी छन्। बेलायतको एसियन स्ट्यान्डर्ड अखबारले शुक्रबार आयोजना गरेको विशेष समारोहमा कोइरालालाई सम्मान गरिएको हो। ब्रिटेनको ब्राडफोर्ड इस्ट क्षेत्रमा सांसद इमरान हुसेन र एसियन स्ट्यान्डर्डकी प्रधान सम्पादक फातिमा पटेलले कोइरालालाई अवार्ड प्रदान गरेका हुन्। पत्रिकाले अभिनेत्री कोइरालाको सिनेमा, कला र सामाजिक सेवामा उल्लेखनीय योगदानका लागि उक्त सम्मान गरिएको जनाए। लासाका नेपाली व्यवसायीको कथामा आधारित एक वृत्तचित्र चीनमा प्रथम भएको छ। My China story अर्थात् मेरो चीन कथामा आधारित वृत्तचित्र प्रतियोगितामा भाग लिएका हजारौं सहभागीहरूमा नेपाली व्यवसायीको कथा प्रथम भएको हो। लासामा झन्डै 4 दशकबाट व्यवसाय गरेर बसेका रत्नकुमार तुलाधरको कथा प्रथम भएको हो। पुरस्कार पाएसँगै उनीहरू हनान प्रान्तको राजधानी चङचोङ आएर पुरस्कार पाएका हुन्। पुरस्कार लिन जाँदा उनी ढाका टोपी लाएर पुगेका थिए। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले टी20 विश्वकपमा छनौट हुनु नै आफूहरूको एकमात्र लक्ष्य रहेको बताएका छन्। आज आइतबार किर्तिपुरमा आयोजित पत्रकार सम्मेलनमा कप्तान पौडेलले यस्तो बताएका हुन्। उनले पछिल्लो 6 महिना यता ब्याटिङ राम्रो भएको बताए। पहिलाको कुरालाई बिर्सिएर मुख्य लक्ष्य अब आउने खेलमा लगाएको उनको भनाइ छ। पौडेलले घरेलु मैदानमा हुने छनौट खेललाई आफूहरूले ठूलो अवसरको रूपमा लिएको बताए। कुनै पनि टोलीलाई सहज रूपमा नलिएको पनि उनले बताए। सबै खेलाडीले आफूहरूको अनुभव प्रदर्शन गरेर विश्वकपमा छनौट हुनुपर्ने कप्तान पौडेलको भनाइरहेको छ। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।